प्रकृति कति सुन्दर छ। त्यही प्रकृतिमा रम्ने सबै प्राणीहरू कति भाग्यमानी छन्। हरेक मौसममा आफ्नै कथा व्यथा बोक्ने ती पहाडका कथाहरू, तिनले देखाउने आफ्ना रूपहरू, यी सबै देख्न र महसुस गर्न सक्ने हामी मानव जाति कति भाग्यमानी छौँ। त्यसैले व्यस्त जीवनलाई कहिलेकाहीँ थकाइ मार्दै यी हिमाल, यी पहाड र तराईका फाँटहरूको सुन्दरता हेर्न निस्किनुपर्छ, किनकि प्रकृति कति सुन्दर छ भनेर आफ्नै आँखाले देखिसकेपछि मात्र विश्वास लाग्ने गर्दछ। हो, त्यस्तै आज हामी यस्तै कथा बोकेको धान्द्रुक गाउँको कथा बुझ्न हिँडेका छौँ। धान्द्रुकले हामीले कहिले बिर्सन नसक्ने यादहरू दिएको छ। तिनै यादहरूको सङ्गालो नै जीवन हो। अन्नपूर्ण गाउँपालिका 10 अन्तर्गत पर्ने यस धान्द्रुक गाउँ प्राकृतिक सुन्दर र यहाँका पुराना कला संस्कृति, पुराना संरचनाहरूले यसलाई निकै सुन्दर बनाएको छ। यहाँ पुरानो गुरुङ संस्कृति देख्न पाइन्छ। यहाँबाट नजिकै माछापुच्छ्रे र अन्नपूर्ण हिमालको सुन्दर दृश्य देखिने भएकाले पनि यस ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो नै लाग्ने गर्दछ। साथीहरू, तपाईँहरू यस ठाउँमा पुग्नुभयो कि भएन? यदि पुग्नुभएको छैन भने अवश्य पुग्नुहोला। अघिल्लो एपिसोडहरूमा हामीले धान्द्रुकसम्म आउँदाखेरिको भिडियोहरू राखेका छौँ। कृपया ती भिडियोहरूलाई पनि हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला।
गुड मर्निङ साथीहरू। हिजो चाहिँ करिब 10-11 बजीतिर सुतिसकेपछि आज 5 बजीतिर उठेर हिमालको दृश्य हेर्नु भनेर उठेको है। आज चाहिँ अलिकति बादल लागेर हिमाल चाहिँ स्पष्ट देखिएको छैन। तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यो चाहिँ माछापुच्छ्रे हो, जो पूर्ण रूपमा ढाकिएको अवस्थामा छ बादलले है। त्यसै गरी यो अन्नपूर्ण लगायत विभिन्न अन्य हिम श्रृङ्खलाहरू पनि यहाँबाट राम्रो देखिँदो रहेछ। तर आज हाम्रो अलिकति यो बादलले गर्दा भ्यू देख्न नपाइरहेको अवस्था छ है त। यो साथीहरू अपडेट। अब हामी चिया पिउँछौँ अनि ब्रेकफास्ट गरेर आज चाहिँ हामी पोखराको लागि निस्किन्छौँ र भरे फेरि साँझ हामी घरतिरै लाग्छौँ है त साथीहरू। त्यही छ अपडेट। राजा के छ?
एकदम रमाइलो छ नि बिहानको चिसो छ, तर हिमाल हेर्न मैले खुल्दै खुलेन कि माछापुच्छ्रेको पुच्छर पनि देख्थेन अहिले त।
हो, हिमाल चाहिँ खुलेन।
अघिसम्म देखिएको थियो हल्का, अहिले त पुरै गयो।
नै अघि देखिरहेको थियो, अहिले चाहिँ होप आशा गरौँ अझ एकैछिन केही हुनसक्छ कि
त्यही हो नि, राम्रै हुन्थ्यो तर खुल्दैन जस्तो छ बादलले कि।
खै हेरौँ ल। Thank you.
Hello नमस्ते, तपाईँलाई अर्को नयाँ दिनमा अनि नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामी चाहिँ अहिले यतिखेर छौँ धान्द्रुकमा। अनि अब आज चाहिँ धान्द्रुक चाहिँ हिजो हामीले एक्सप्लोर गरेर लगभग सकाइसकेका थियौँ। अब चाहिँ हामी जाँदैछौँ पोखरा एक्सप्लोरको लागि, होइन प्रकाश दाई?
अब पोखराको यात्रा हाम्रो हुँदैछ साथीहरू।
एकदम
यहाँको धेरै रमाइलो यात्रा भयो,
एकदम साथीहरू, हामी चाहिँ धान्द्रुकमा बस्यौँ होइन। हामी चाहिँ यहाँ चाहिँ अब बस्दाखेरि चाहिँ हाम्रो खर्च कति के कति आयो भन्ने चाहिँ तपाईँलाई लाग्छ होला। हामी चाहिँ प्याकेजमा बस्यौँ। ए पर व्यक्ति जम्मा 1500 मात्रै आयो। खाना तपाईँहरूले साँझको खाना अनि बिहानको ब्रेकफास्ट अनि रुम गरेर अनि एउटाको पर हेड जम्मा रु 1500 मात्रै लाग्यो है। यही हो इन्फर्मेसन। र तपाईँहरू आउन सक्नुहुन्छ, सुन्दर ठाउँ। हामीले ड्रोन सट पनि खिचेका छौँ, तपाईँहरूलाई देखाउनेछौँ। कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया दिनुहोला। अनि के छ दाइहरू,
एकदम ठिक छ भयो
एकदम बवाल छ,
कस्तो भयो यात्रा? हाम्रो
एकदम
रमाइलो छ,
यहाँको बसाइ कस्तो भयो?
बहुत रमाइलो यात्रा भयो धान्द्रुकको। अब चाहिँ हामी पोखराको पनि हामीले त्यस्तै यात्रा, रमाइलो यात्रा गर्दैछौँ, रमाइलो हुनेछ।
एकदम हामी पोखरा पनि एक्सप्लोर गर्छौँ एकदम। नवीन के छ?
एकदम रमाइलो छ, एकदम रमाइलो भयो है। मौसमले पनि पुरै साथ दियो। अहिले नि हल्का पानी पर्ला पर्ला जस्तो गऱ्यो, तर पर्दैन।
पर्दैन। हिजो पनि यस्तै मौसम थियो, हिजो पनि यस्तै मौसम भएर हिँड्न मजा भयो होइन।
पर्दैन, हिजो नै यत्तिकै थियो,
आज पनि त्यस्तै त्यस्तै मौसम छ, हिँड्न मजा आउँछ। दा के छ अनि?
एकदम बवाल। अनि धान्द्रुकको एकदम यहाँको बसाइ होइन, यहाँको मौसम, खाना सब एकदम बवाल भयो, मजा आयो।
हिमाल चाहिँ अलिकति स्पष्ट देख्न पाएनौँ, तर यो भनेको हाम्रो लागि फेरि आउन पर्ने एउटा बाध्यता जस्तो भयो होइन दाइ?
बाटो फेरि आउने बाटो गयो, ठिकै छ।
फेरि आउने बाटो भएछ,
फेरि आएर हामी अन्नपूर्ण बेस क्याम्पसम्म नै पुग्ने कोसिस गर्नेछौँ।
पुग्ने हाम्रो कोसिस गर्नेछौँ। एकदम राम्रो कुरा गर्नुभयो दाइले पनि। हाम्रो टार्गेट अब त्यही हुनेछ। र साथीहरू, अब भने हामी आज पोखरा एक्सप्लोर गर्छौँ, तपाईँहरूलाई देखाउँछौँ पोखरा कस्तो छ भनेर है। ल, अरू सब ठिक छ, हामी अब बाटैमा भेटिन्छौँ है त। धन्यवाद।
ल साथीहरू, खच्चर। ल यहाँ चाहिँ खच्चरले चाहिँ ढुवानी गर्छ है यहाँ चाहिँ। ल हामी चाहिँ अब निक्लँदैछौँ धान्द्रुकदेखि। हामी चाहिँ अहिले यतिखेर धान्द्रुकको बस पार्क भनौँ न, पार्किङ ठाउँमा छौँ। यहाँ चाहिँ एकदम उस छ क्या, भिडभाड, लास्टै फुल प्याक छ, फुल।
फुल प्याक छ अरे के, फुल प्याक, होटलहरू फुल प्याक छ। लक्किली हामीले चाहिँ होटल पाएको हो, हामीले बुकिङ गरेर आएको थिएनौँ, त्यही पनि हामीले पाएर हामीलाई चाहिँ धेरै राहत भएको हो। नत्र भने त अहिले 4 दिनको बिदाले गर्दाखेरि
सबजना मान्छे है। ल साथीहरू, हामी चाहिँ धान्द्रुकबाट चाहिँ नि झरिसकेका छौँ। अनि धान्द्रुकलाई चाहिँ हामीले बाई बाई गरिसक्यौँ साथीहरू। अब चाहिँ हामी पोखराको यात्रामा छौँ। नवीन अनि म। के छ राजा, कस्तो भयो हाम्रो बसाइ हिजोको?
एकदम रमाइलो, एकदम चिसो मौसममा होइन, ठिक छ, राम्रो भयो,
मजा आयो नि जे होस् होइन। बिहान हिमाल पनि खुल्यो,
यहाँ देख्न पाइयो, राम्रै भयो,
पाइने के भन्ने अलि टेन्सन थियो, हिमाल पनि खुलिसकेको छ गाइज।
राम्रो देखियो।
अब चाहिँ हामी पोखराको यात्राको लागि झरिसकेका छौँ है त। ल साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो बवाल झर्ना छ होइन, ठुलो छ नि त यहाँ। हामी चाहिँ तल झर्दैछौँ पोखराको लागि। ल साथीहरू, हामी चाहिँ अहिले यतिखेर ठ्याक्क होइन बाटोमा झर्दै थियौँ अनि मौसम चिसो छ, अनि त्यो हुनाले चाहिँ कफी खाएर चाहिँ पोखराको लागि निक्लौँ भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ हामी ट्याक्क सानो सानो रेस्ट लिँदैछौँ।
खोलाको किनारमा छौँ भनौँ न।
के छ
एकदम। अब हामी चाहिँ अहिले अब के अरे हामी धान्द्रुकबाट चाहिँ अब पोखराको यात्रामा छौँ र हिजोको धान्द्रुक बसाइ अति नै रमाइलो भयो र अब पोखराको यात्रा हुँदैछ। पोखरामा पनि हामी घुम्छौँ, तपाईँहरूलाई देखाउँछौँ। र अहिले हामी कफी खान भनेर यहाँ बसेका छौँ। अहिले एक्ज्याक्ट लोकेसन चाहिँ कहाँनिर हो नाम चाहिँ अलिकति थाहा भएन, तर लोकेसन चाहिँ एकदम राम्रो छ। खोलाको छेउमा ट्याक्कै यो चाहिँ एकदम राम्रो लाग्यो। ल यहाँ बसेर कफी खाउँ भन्ने हाम्रो योजना भएर हामी कफी खाँदैछौँ है त सर।
ल राजा? हाम्रो
नमस्कार,
नवीन गेवाली
म नवीन गेवाली। तपाईँ देख्न सक्नुहुन्छ एकदम यो खोलाको नाम के हो?
थाहा कति राम्रो।
दुधकोसी। कति राम्रो छ होइन, सेतो बगिरहेको छ होइन, दुधकोसी बगिरहेको छ। दुधकोसीको छेउमा बसेर हामीले चिया कफी खाँदैछौँ। अब
आज पोखरा राइडको लागि कतिको एक्साइटेड छौ राजा?
एकदम रमाइलो छ नि पोखरा। म लगभग पहिलोचोटि जाँदैछु, एकदम रमाइलो लागिरहेको कि।
हो, सही एकदम सही।
सही हो, तर जाडो भयो है, ठिक छ।
अनि हाम्रो दाइको के छ यो धान्द्रुक यात्रा कस्तो भयो दाइ ओभरअलमा?
एकदम ठिक छ यात्रा, एकदम राम्रो भयो है। हाम्रो धान्द्रुकको यात्रा धेरै राम्रो भयो। अनि जाडो भयो क्या साथीहरू, जाडो भएर कफीको चुस्की लिनु पर्यो भनेर कफी खान लागेको छौँ। अब चाहिँ हामी पोखरातिर जाँदैछौँ। खोलाको सिनहरू छ, हावा लागिरहेछ यताबाट, माथिबाट हल्का पानी सिमसिम पानी परेको छ। जाडो छ साथीहरू है। बाक्ला साक्ला कपडा लाएर आउनु पर्ने रहेछ, गल्ती गरियो, त्यही हो।
पोखरा राइडको लागि कतिको एक्साइटेड हो दाइ?
एकदम एक्साइटेड, कस्तो त्यहाँ रमाइलो भयो माथि, पोखरा पनि त्यस्तै रमाइलो हुन्छ, ढुक्कै हो, हामी भएपछि रमाइलो गरिहालिन्छ।
आज हाम्रो चाहिँ आजको दिनभरिको प्लान सुनाइदिनु न, हामी यहाँ जान्छौँ भनेर भन्नु।
आज दिनभरिको प्लान हामी पहिलो त पोखरा घुमिन्छ, त्यसपछि पुम्दीगोठ हुँदै हुँदै घुम्दै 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 अब घुम्ने ठाउँमा पस्दै पस्दै घरतिरको यात्रा हुन्छ आज।
ल साथीहरू, हामी चाहिँ अब यहाँ कफी खाइसकेपछि यहाँबाट चाहिँ पोखराको लागि निक्लन्छौँ है त। ल साथीहरू, हाम्रो कफी चाहिँ आइहाल्यो है।
coffee in the river side है, खोलाको छेउमा कफी
एक चुस्की
यात्राको क्रममा।
कस्तो छ? दामी छ है।
दामी दामी।
सही। पोखराको लागि छौँ होइन राजा?
हो, लुम्ले आइसकेको हामी, लुम्ले त्यही त रहेछ नि।
ल यसो बाटोमा आउने यो रहेछ लुम्ले, ए हो र, त्यही लेखेको बोर्डमा
अँ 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 लुम्ले ढाबा लेख्यो नि।
अब सही हो। हामी चाहिँ अब लगभग लगभग लुम्लेको डाँडामा आइपुग्नु लाग्यो होला नि त।
अँ त्यही हो, अब लुम्ले नै हो।
हावा चल्यो लुम्लेको हावाले हावाले,
लुम्लेको हावाले हावाले अरू थाहा छैन।
सबै गर्नु परेन। बब्बाल बाटो छ। हामी चाहिँ अहिले पोखरा जाँदैछौँ साथीहरू, पोखरा।
जाँदैछ अहिले लुम्लेमा
हामी चाहिँ यतिखेर
कति हावा।
लुम्ले कास्की आइपुग्यौँ है साथीहरू हामीहरू चाहिँ। ल हामी चाहिँ अहिले
ल अहिले चाहिँ हामी पोखराको यात्रामा छौँ। पोखरा जाने क्रममा चाहिँ अहिले लुम्लेमा आएको छौँ। लुम्ले भनेपछि एकदम निकै फेमस लुम्ले, हावा चल्यो लुम्लेको हावाले भन्ने गीतले गर्दा अलिकति फेमस ठाउँ चाहिँ लुम्ले हो।
फोटो त खिच्न लुम्लेमा।
त्यो भएर चाहिँ हामी फोटो खिच्ने क्रममा छौँ।
ल हामी चाहिँ एकछिन फोटोहरू खिचेर अनि निक्लिहाल्छौँ साथीहरू पोखराको लागि।
लुम्ले
लुम्लेमा छौँ साथीहरू, लुम्लेमा।
हामीहरू चाहिँ यतिखेर लुम्लेमा। ल साथीहरू, हामी चाहिँ
चिसो चिसो मौसम काँडै बजार हो यो अब।
काँडे हो क्या। अनि माथि चाहिँ एउटा गुम्बा देख्न सकिन्छ साथीहरू, एकदमै सुन्दर, अति नै सुन्दर। अनि अहिलेको मौसम चाहिँ कुहिरो लागेको छ होइन राजा?
कुहिरो लाग्यो, चिसो एकदम हल्का पानी पऱ्यो।
कुहिरो हल्का पानी पऱ्यो, चिसो चिसो छ।
अन्नपूर्ण काँडै काँडै रहेछ यो पनि।
काँडे हो, हामी अहिले काँडे भन्ने ठाउँमा। हामीहरू चाहिँ अब यस्तो मौसममा आइपुग्यौँ कि जहाँ अगाडि कुहिरो मात्रै छ, केही पनि नदेख्ने टाइपको होइन। पुरै बहुत चिसो छ है राजा?
बहुत चिसो रहेछ यता त।
ला चिसो छ नि के।
यस्तो ज्याकेट लानु पर्ने, ठुलै लानु पर्ने त, गर्मी थियो हिजो।
हिजो गर्मी थियो अनि सानो अलि ज्याकेटहरू बाक्लो लागेन, अहिले चिसो भइरह।
मौसम त ठिकै यस्तो बर्खामा जस्तो भयो।
पुरै कुहिरो लागिरह नि एकदम। ल मौसम चिसो छ साथीहरू, बबाल छ बबाल। अनि यता पछाडि भाइहरू आउँदैछन्। के छ मौसमको बारेमा बताऊ। मौसम
मौसम त बबाल यार, यस्तो कुहिरो लागिरहेको छ है। अब त्यस्तो बिस्तारै परेछ, दामी कुहिरो लाग्छ ल।
प्रकाश मजा आयो नि। साथीहरू, हामी चाहिँ पोखराको यात्रामा चाहिँ यता बाटोमा चाहिँ सानो रेस्ट गरेका थियौँ। अनि यहाँबाट देखिने दृश्यहरू चाहिँ एक नम्बर देखिँदो रहेछ, हेर्न सक्नुहुनेछ तपाईँहरूले होइन। सर तलपट्टिको गाउँ चाहिँ बब्बाल देखिएको छ साथीहरू। अनि कुहिरो लागेको मौसम एकदम चिसो मौसम छ है त। हामी चाहिँ अहिले ट्याक्क हावा हाल्दैछौँ है साथीहरू यो गाडीमा। साथीहरू, हामी चाहिँ पोखरा यात्राको क्रममा ठ्याक्कै यो ठाउँको नाम चाहिँ उता बोर्डतिर होला, नागडाँडा भन्ने रहेछ है। ल हामी चाहिँ अहिले नागडाँडा भन्ने ठाउँमा आइपुग्यौँ है, अन the way पोखराको लागि। हामी चाहिँ धम्पुसदेखि अलि अगाडि आइपुग्यौँ साथीहरू, भट्टे खोला।
भट्टे खोला
बाटो चाहिँ दामी देखियो होइन दादा?
बवाल छ बाटो
अब यहाँबाट चाहिँ अब फोर लेनमा
टुरेनको बाटो मस्त रहेछ। फेदी भन्नेमा आइपुग्यो हामी, फेदी भन्नेमा आइरहेछ, टुरेनको बाटो रहेछ, मस्त रहेछ बाटो।
फेदी आइपुग्यो साथीहरू, फेदी बाटो राम्रो छ, एक नम्बर।
बवाल छ है,
हामी फेदीमा छौँ अहिले यतिखेर। बाटो दामी देखियो साथीहरू। भाइहरू अगाडि, हामी पछाडि पछि आनन्दले हाम्रो राइड चाहिँ एकदम बिन्दास राइड भइरहेको होइन राजा?
आनन्दले हिँड्यो
हामी आज पनि भुल्दै भुल्दै होइन भिडियोहरू बनाउँदै फोटो खिच्दै नै छौँ।
बिन्दास पारामा हिँड्यो, दौडेको छैन, आनन्दले है।
बब्बाल यात्रा गर्दैछौँ साथीहरू होइन, हेम्जा रोडमा बाटो बबाल छ।
एकदम हेम्रा रोडमा क्लिन छ बाटो, आनन्द।
हामी चाहिँ अहिले यतिखेर हेम्जा रोडमा राइड गर्दैछौँ। म र नवीन चाहिँ एउटा बाइकमा छौँ भने रविन्द्र प्रकाश चाहिँ अर्को बाइकमा। हामी चारजना चाहिँ मजाले अहिले चाहिँ अब पोखरा आउँदैछौँ साथीहरू। बाटोमा चाहिँ यस्तो दामी दामी दृश्यहरू देख्न पाइन्छ। यो बाटोमा यात्रा गर्नुभयो भने धेरैले गर्नुभएको छ होला, को कोले यात्रा गर्नुभएको छ कमेन्ट गरेर चाहिँ हामीलाई जानकारी दिनु होला है त साथीहरू। बाटो बबाल छ बबाल। यहाँ चाहिँ माथिबाट उताबाट आउँदा आउने बाटो भइहाल्यो, अनि यताबाट जाने चाहिँ तल छ त्यसमा। यस्तो छ यहाँको दृश्य चाहिँ साथीहरू, बबाल, एकदम मजा आइरहेको छ यो बाटोमा यात्रा गर्नको लागि। साथीहरू हामी चाहिँ अहिले यतिखेर हरिचोक पोखरामा छौँ है त। अब अगाडि अगाडि जान्छौँ, यहाँ अब घुम्ने ठाउँहरू धेरै छ, जान्छौँ आस्ते आस्ते बिस्तारै बिस्तारै एक्सप्लोर गर्दै गर्दै हामी अगाडि बढ्दैछौँ। प्रकाश, हामी अब यहाँबाट कता?
अब फेवाताल जाने हो।
मलाई आँखा त हँ
हाल न यता पानी, त्यहाँनिर जस्तो पानी हाल।
के भयो?
त्यहाँनिर गयो
नरोक